हामीले राम्रोसँग हेऱ्यौँ कि हामी मानिस के को कारणले रहेछौँ त, मानिस भने के रहेछ त भन्ने विषयभित्र छिर्यौँ भने केही कुराहरू हाम्रो अगाडि स्पष्ट रूपमा आउँछन्। शरीर हामीलाई दिएको छ कि यो शरीर भएको कारणले मात्रै हामी मान्छे भए हो, मानिस भए हो, कि हाम्रो यति मात्रै खुबी हो? शरीर त छ मसँग, तर शरीर अनुसारको मन छैन भने त्यो शरीरले केही पनि काम गर्न सक्दैन। मेरो मन कमजोर छ अथवा मेरो मनले शरीरलाई पनि प्रयोग गर्न जान्दैन, मेरो मनले बुद्धिलाई प्रयोग गर्न जान्दैन, मैले जे गर्न सक्छु त्यो कुरा बुझ्दैन। समग्रमा मसँग त्यो चेतना छैन भने शरीर भएर केही पनि हुँदैन। शरीरका अङ्ग नभएका मान्छे पनि हामीले हेरौँ त, हात नभएका, खुट्टा नभएका, आँखा नभएका, कानले काम नगर्ने अपङ्गहरू पनि कत्रा कत्रा महत्त्वपूर्ण काम गर्छन् जीवनमा। यस युगका अहिले जीवित सबैभन्दा ठुला वैज्ञानिक स्टिफन हकिन्स, उहाँको शरीरको कुनै पनि अङ्गले राम्रो काम गर्दैन। मोटर लगाएर मोटरको माध्यमबाट उहाँले भित्र मनमा नै बोलेका कुरा मोटरले लेख्छ, मसिनले लेख्छ। बोल्न पनि सक्नुहुन्न, हिँड्न पनि सक्नुहुन्न। हाम्रै देशमा अत्यन्तै वरिष्ठ साहित्यकार, हामी सबैकी आदर्श झमक कुमारीजीलाई हामीले हेरौँ। शरीर त बडो दुर्बल छ, शरीर त बाङ्गो टिङ्गो छ, तर व्यक्तिको जीवन कति सोझो छ हेरौँ त। त्यो सारा खुबी के को हो? मनको खुबी हो। त्यसकारणले मनुष्यको जीवनमा हामीले हेऱ्यौँ भने मूल उपहार उसको शरीर होइन, मूल उपहार मन हो। शरीरका दुर्बलता पनि मन सबल छ भने जित्न सक्दो रहेछ, तर मन दुर्बल छ भने शरीर जतिसुकै सबल भए पनि केही पनि गर्न सक्दिनँ म। त्यसकारणले मनुष्य भनियो, मनुष्य भन्ने शब्द मनबाट आउँछ। जसमा मन छ उसलाई मनुष्य भनिन्छ। यही मन शब्दबाट अङ्ग्रेजीको म्यान भन्ने शब्द बनेको हो। अङ्ग्रेजीको म्यान शब्द मनुष्यबाट आउँछ, मनबाट आउँछ। मन भएकोलाई मनुष्य भनिन्छ। मन दुई प्रकारका हुन्छन्। एउटा प्रकृतिले दिएको मन जुनमा केही फेरबदल गर्न सकिँदैन, एउटा आफ्नो सोच, आफ्नो ज्ञान, आफ्नो विवेक प्रयोग गरेर फेरबदल गर्न सकिने प्रकारको मन। अङ्ग्रेजीमा भन्ने पनि एउटा प्रोग्रामेबल माइन्ड, अर्को अनप्रोग्रामेबल माइन्ड अथवा नन प्रोग्रामेबल माइन्ड। दुई प्रकारका मन हुन्छन्। एउटा मन हुन्छ जुन मन कहिल्यै परिवर्तन गर्न सकिँदैन, अर्को मन हुन्छ जुन मन परिवर्तन गर्न सकिन्छ। हामीले मनुष्य बाहेकका अरू सबै पशुपन्छीको जगत हेरौँ त हामीले, त्यहाँ के छ? उनीहरूको पनि मन छ, कुकुरको पनि मन छ, शरीर मात्रै होइन, बिरालोको पनि छ, तर प्रकृतिले उसलाई त्यो कुकुर नै हुने बराबरको मात्रै मन दिएको छ। उसले केही परिवर्तन गर्न सक्दैन जीवनमा। कुनै दिन उसले चाहिँ राम्रो तालिम लिएर अझ उत्कृष्ट दर्जाको म कुकुर बने, अझ राम्रो कुकुर बने कहिले पनि भन्न पाउँदैन। हात्तीले म अझ राम्रो हात्ती बने भन्न पाउँदैन। प्रकृतिले जे दिएको छ त्यही गर्न बाध्य छ। ध्यान दिनु होला, मन त छ, शरीर मात्रै छैन, तर मनमाथि नियन्त्रण शून्य छ। मनमाथि जहाँ पनि नियन्त्रण शून्य हुन्छ त्यसलाई पशु भनिन्छ। सर्प यसो हेरेर ओहो मभन्दा यो सर्प कति राम्रो रहेछ, मेरै प्रजातिको भए पनि म पनि यस्तै बन्छु भनेर भोलिदेखि तालिम कार्यक्रम सुरु गर्ने, विद्यालय जाने, यसो गुरुलाई भेट्ने, केही गर्न सक्छ? परिवर्तनको गुन्जायस मनुष्य बाहेक अन्यत्र कहीँ पनि छैन। केवल मनुष्यले चाहेर परिवर्तन गर्न सक्छ। यो मनुष्यको खुबी हो। अरू कुनै पनि प्राणीले चाहेर पनि परिवर्तन गर्न सक्दैन। एउटा रुखले ओहो म यतिमा मात्रै किन सीमित हुनु बा, म अझ राम्रो रुख हुन्छु भन्ने कहिले सोच्न सक्छ? त्यो सोच्ने क्षमता, अरूसँग तुलना गर्ने क्षमता, आफ्नो जीवनमा प्रगति ल्याउने क्षमता, आफ्नो जीवनमा परिवर्तन गर्ने क्षमता, रूपान्तरणको क्षमता, यी जम्मै क्षमता केवल मनुष्यसँग छ। एकाधिकार छ मनुष्यको। त्यसकारणले त मनुष्य सर्वश्रेष्ठ प्राणी हो। उसले चाहेमा आफ्नो जीवनमा परिवर्तन ल्याउन सक्छ। र मनुष्यभित्रको परिवर्तन मनको परिवर्तन हो, ध्यान दिनुहोला। आजसम्म जति पनि वैज्ञानिक प्रगतिहरू भए ती जम्मै प्रगति मनका प्रगतिहरू हुन्। मनमा प्रगति भएपछि शरीरमा पनि प्रगति ल्याउन सकिन्छ। आज चिकित्सा विज्ञान बन्यो, मेडिकल साइन्स बन्यो। चिकित्सा विज्ञानले सिधै शरीरमा काम गरेन, पहिले चिकित्सा विज्ञान बन्यो अनि शरीरलाई हामीले ठिक पार्न थाल्यौँ। पहिले मनमा हुन्छ कुरा, त्यसपछि बल्ल शरीर राम्रो बनाउन थाल्यौँ। शरीर सुन्दर बनाउनको लागि पनि पहिले मेरो मनमा त्यो काम गर्नुपर्छ। त्यसकारणले हामीले चाहे विज्ञानका विकास भनौँ, चाहे समाजका अरू विकासहरू भनौँ, चाहे धर्म भनौँ, यी कुनै पनि विषयको सम्बन्ध शरीरसँग छैन, मनसँग छ। पहिलो तहमा मनसँग सम्बन्धित छ, मनसँग सम्बन्धित विकास हुन् सबै, सबै मनसँग सम्बन्धित विकास हुन्। त्यसकारणले वास्तवमा मनुष्य भन्ने बित्तिकै मनको विकास भन्ने बुझिन्छ, त मन भन्ने बुझिन्छ। मेरो मन चाहिँ मनुष्य हो। त्यसकारणले मैले सबैभन्दा बढी ध्यान दिनुपर्ने विषय मेरो मन हो। ध्यान दिनुपर्ने विषय नै मन हो। धर्मको सारा आन्दोलन पनि, अध्यात्मको आन्दोलन पनि मनको आन्दोलन हो, विचारको आन्दोलन हो। यो शरीरमा केही देखिँदैन। भगवान कृष्णको शरीर र तपाईँको शरीर, मेरो शरीर, तिनवटा शरीर पछाडिबाट तस्बिर खिच्ने हो भने एउटै देखिन्छ। के फरक हुन्छ शरीरमा? शरीरमा केही पनि फरक हुँदैन। भगवान बुद्ध त्यहाँ, एकातिर अङ्गुलीमाल त्यहाँ, दुईटाको तस्बिर खिच्ने भने भगवान बुद्धको बडो दुब्लो पातलो लुरे, मेडिकल साइन्सको चिकित्सा विज्ञानको हिसाबले त बडो कमजोर, अङ्गुलीमाल बडो बलिष्ठ, अझ दह्रो देखिन्छ। तर भगवान बुद्धलाई 2500 2600 वर्षपछि पनि बिर्सिन गाह्रो हुन्छ, अङ्गुलीमाललाई सम्झिन पनि गाह्रो हुन्छ। किन होला? के शरीरमा परिवर्तन भएर व्यक्ति यति दीर्घजीवी हुने हो? शरीरको परिवर्तन त केही पनि ठुलो कुरो भएन। असली परिवर्तन मनको परिवर्तन हो, मनको रूपान्तरण हो। र यो मनलाई रूपान्तरण गर्ने, मनलाई परिवर्तन गर्ने जुन विधि छ त्यही विधिलाई धर्म भनिन्छ, अध्यात्म भनिन्छ। र धर्म अध्यात्म केमा अडिएको छ त्यो पनि हेरौँ। हामीले बुझ्यौँ कि मनुष्य भन्नु नै मन हो, र अर्को पनि बुझ्यौँ कि मन सर्वश्रेष्ठ कुरा हो र मनुष्य सर्वश्रेष्ठ हो, किनभने उसले चाहेमा आफ्नो मनलाई परिवर्तन गर्न सक्छ, उसले नयाँ नयाँ उद्देश्य बनाउन सक्छ, नयाँ सोच बनाउन सक्छ। हिजो जस्तो थियो आज सर्लक्कै नयाँ मनुष्य हुन सक्छ, सर्लक्कै नयाँ मनुष्य हुन सक्छ। विश्वविख्यात लेखिका, नोबेल पुरस्कार विजेता माया एन्जेलुको भनाइ छ, मनुष्य मात्र यस्तो एउटा प्राणी हो जसको इतिहास महत्त्वपूर्ण हुँदैन। इतिहास जस्तोसुकै होस् उसले नयाँ जीवन बनाउन सक्छ। कुनै बाल्या भेल पनि वाल्मीकि बन्न सक्छन्, ठुलो डाकु पनि भोलिपल्ट महर्षि हुन सक्छ। त्यति सम्भावना छ। किन? मनुष्यले चाहेमा पुरानै मन बोकेर हिँड्नु जरुरी छैन, नयाँ मन निर्माण गर्न सक्छ उसले। त्यही मनको क्षमता हो, त्यही मन प्रयोग गरेर त्यही मनलाई नयाँ बनाउन पनि सक्छ। र यो मन नयाँ बन्न सक्छ। पुरानो मनसँग मैले जीवन बाँच्नुपर्छ भन्ने जरुरी केही पनि छैन। मनलाई नयाँ बनाउने, ताजा अहिले भर्खर जन्मिएको बच्चाको जस्तो मन बनाउने, बिल्कुल संवेदनशील मन बनाउने, अत्यन्तै मौलिक मन बनाउने, ससाना कुराबाट चिन्तित नहुने, प्रभावित नहुने मन बनाउने, त्यो सबै खुबी मनुष्यसँग छ। यही मनलाई प्रयोग गरेर हामीले अत्यन्तै सुन्दर मनको निर्माण गर्न सक्छौँ। यही मनलाई प्रयोग गरेर मैले फेरि मेरो मनलाई परिवर्तन गर्नु छ, नयाँ मन ल्याउनु छ, मैले अरू कसैको मन प्रयोग गर्न सक्दिनँ, मैले मेरै मनलाई प्रयोग गर्नुपर्छ। र मनलाई दुई प्रकारले परिवर्तन गर्न सकिन्छ। जब हामीले बुझ्यौँ कि सर्वाधिक महत्त्वपूर्ण कुरा मन छ, त्यो यो मनलाई परिवर्तन कसरी गर्ने त भन्दा दुई प्रकारले। एउटा सांस्कृतिक रूपमा बाह्य परिवर्तन। मैले पढ्छु, लेख्छु, म विद्यालय जान्छु, महाविद्यालय जान्छु, विश्वविद्यालय जान्छु, तालिमहरू जान्छु, अरूलाई हेर्छु, देख्छु, बाहिरबाट सिक्ने यो सांस्कृतिक रूपान्तरण हो, मनको सांस्कृतिक परिवर्तन हो। यसले पनि मनमा परिवर्तन भइरहन्छ बिस्तारै। कोही व्यक्ति वर्ष दुई वर्ष गलत व्यक्तिहरूको सङ्गतमा पऱ्यो भने बिस्तारै ऊ परिवर्तन भएर पुरानो मन कति राम्रो थियो, अब कुलतवाला मन हुन्छ यसको। र कुलतवाला व्यक्ति पनि अलि राम्रा मान्छेको सङ्गतमा पऱ्यो भने फेरि राम्रो बन्छ। सांस्कृतिक परिवर्तन वा रूपान्तरण पनि मनमा सम्भव छ, तर यो परिवर्तन मौलिक परिवर्तन होइन। सांस्कृतिक परिवर्तनले मनको गुण परिवर्तन गर्दैन, आफ्नो गुणको परिवर्तन गर्दैन। बाहिर बाहिरबाट केही कुरा सिक्छ, जबरजस्ती प्रयोग गर्न खोज्छ, यो खाना हुने रहेछ, यो खाना हुने रहेछ, यस्तो बोल्न हुने रहेछ, यस्तो बोल्न हुने रहेछ भनेर धेरै कुरा सिकेर जबरजस्ती बलजफ्ती गर्छ। भित्रबाट आउने परिवर्तन होइन यो। भित्रबाट मनलाई परिवर्तन गर्ने विधिलाई ध्यान भनिन्छ। ध्यानले मनलाई समूल परिवर्तन गरिदिन्छ, ध्यानले अरू केही परिवर्तन गर्दैन। मान्छेको मन मौलिक रूपमा हामीले हेर्ने हो भने एउटा बच्चाको मनलाई हेरे हुन्छ, त्यो बच्चा कति निष्कपट हुन्छ, कति निश्चल हुन्छ बच्चा। कुनै बच्चा कहिले पनि कुरूप हुँदैन, कुरूप बच्चा कहिले जन्मिँदैन। नाक नभए पनि, कान नभए पनि बच्चा कुरूप देखिँदैन। बच्चा अत्यन्तै सुन्दर, किनभने नि सारा सौन्दर्य अनुहारको होइन, मनको सौन्दर्य हो। सारा सौन्दर्य मनको हो। देख्दाखेरि अत्यन्तै नराम्रो लाग्ने महात्मा गान्धी आज हेर्नुहोस् त, सारा मनुष्यको मन जितेका छन्। पुरै सौन्दर्य मनको सौन्दर्य हो। हामीलाई गलत फहमी छ, नासमझदारी छ कि मेरो अनुहार राम्रो होला भन्ने, होइन, हुनै सक्दैन। मन राम्रो छ छ, छैन छैन। दीर्घकालसम्म टिक्ने सौन्दर्य केवल मनको सौन्दर्य हो। र हामीले हेऱ्यौँ त्यो बच्चालाई पनि हरेक दृष्टिकोणले त्यो बच्चा सुन्दर हुन्छ, किनभने त्यो बच्चासँग सुन्दर मन हुन्छ। त्यसले गलत कुरा सिकिरहेको छैन, सिकिसकेको छैन, कसैलाई ठग्न सिकेको छैन, कहीँ बाहिरका कुराहरूमा हराउन सिकेको छैन, अरूसँग आफूलाई तुलना गर्न सिकेको छैन। बच्चा अत्यन्तै पवित्र छ र त्यही पवित्र, त्यति नै पवित्र मन बनाउने हो भने सांस्कृतिक रूपमा रूपान्तरणले, सांस्कृतिक रूपान्तरणले मलाई कहिल्यै पवित्र बनाउन सक्दैन। विचार गर्नु होला। आचरण परिवर्तन गरेर व्यक्ति परिवर्तन हुँदैन। बाहिर परिवर्तन गरेर मैले बाहिर के खाने, के लाउने, के हेर्ने, के नहेर्ने त्यो कुरा परिवर्तन गरेर भित्रको मेरो चेतनामा कहिल्यै पनि परिवर्तन, कहिल्यै पनि रूपान्तरण आउँदैन। ध्यान दिनु होला। बाहिर परिवर्तन गरेर व्यक्तिभित्र कहिले पनि परिवर्तन हुँदैन। त्यसकारणले त सारा समाज सुधारकहरू हार्छन्। बाहिरबाट धेरै बनाउने प्रयास गर्यो। हेर्नुहोस्, हाम्रो देशमा पनि हामीले हेऱ्यौँ भने संविधान बनेको छ, कानुनहरू बनेका छन्, तर कानुन कसैले पनि मान्दैनन्। किन? बाहिर बनेका कानुनले व्यक्तिको भित्री जीवनमा रूपान्तरण ल्याउँदैनन्। जबसम्म व्यक्ति भित्रबाट नै जागृत हुँदैन, जाग्दैन, तबसम्म बाहिरका कुराले केही पनि परिवर्तन ल्याउँदैन। ल्याउँछ, सयौँ वर्ष लाग्छ, सयौँ वर्ष लाग्छ। म अब चाहिँ नराम्रो काम नगरौँ, असल मात्रै काम गरौँ, असल कुरा मात्रै हेरौँ, असल कुरा मात्रै सुनौँ, असल कुरा मात्रै खाउँ भन्ने मैले सोच बनाउँछु भने दुई चार जन्ममा पनि म रूपान्तरित हुन सक्दिनँ। त्यो बडो ढिलो हुने प्रक्रिया हो। सबैभन्दा छिटो हुने प्रक्रिया पुरै मनुष्यको इतिहासले बुझेको, सारा मनुष्यले बुझेको प्रक्रियालाई ध्यान भनिन्छ। ध्यानमा हामी के गर्छौँ? ध्यानमा आफ्नो मौलिक स्वभावमा हामी फर्किन्छौँ, मेरो मूल स्वभावमा फर्किन्छौँ। र मूल स्वभाव के हो?
व्यक्तिभित्रको मूल स्वभाव शान्ति हो, यो ध्यान दिनु होला। व्यक्ति अशान्त हुन सक्दैन, केही गलत कुरा सिकेर मात्रै अशान्त भएको हो। व्यक्तिको मूल स्वभाव, मनुष्यको मूल स्वभाव शान्ति हो। यो शान्तिलाई कसैले हरण गर्न सक्दैन। हरण गर्यो भने पनि अस्थायी रूपमा मात्रै हरण हुन्छ। म भित्रको शान्तिलाई कसैले चोरेर लान सक्दैन, कसैको उपाय छैन। ईश्वरले चाहेर पनि मलाई अशान्त बनाउन सक्दैनन्। ईश्वरको हातमा पनि त्यो तागत छैन। मनुष्यको स्वतन्त्रता पूर्ण छ, पूर्ण स्वतन्त्रता छ। त्यसकारणले त मनुष्य जाँड भट्टीमा हाम फाल्न पनि सक्छ, बोधि वृक्ष मुनि बसेर गौतम बुद्ध बन्न पनि सक्छ। दुईटै कुराको स्वतन्त्रता मनुष्यसँग छ। ईश्वरले केही पनि कुरामा हस्तक्षेप गर्दैन। म कसैलाई मार्न जाँदैछु भने पनि सहयोग गर्छ, कसैलाई बचाउन जाँदैछु भने पनि सहयोग गर्छ ईश्वरले। ईश्वर कहिले पनि तटस्थ हुन्छ। तटस्थ ऊर्जा हो, त्यो ऊर्जालाई मैले कसरी प्रयोग गर्ने ममा भर पर्छ। अब म भित्र गहिरोमा मैले गएर हेरेँ, मेरो बोधको केन्द्रमा, ध्यानको अन्तिम उपलब्धि बोध हो। बोधको केन्द्रमा मैले गएर हेरेँ भने म भित्र अशान्तिको एउटा रेसा पनि हुँदैन। सारा अशान्ति, अहिले त हामी हेर्नुहोस् त कति अशान्त छौँ, कति चिन्ता छ, कति तनाव छ। ढुक्क परेर बस्नु होला, यो तपाईँको आन्तरिक गुण हुनै सक्दैन। यो तपाईँको बाहिरी कुरा मात्रै हो, यो विजातीय तत्त्व हो, सजातीय होइन। यो प्रभाव हो, स्वभाव होइन। कोही पनि व्यक्ति अशान्त हुँदैन, हुन सक्दैन। कोही पनि व्यक्ति चोर, फटा, डाका केही पनि हुन सक्दैन। त्यसकारणले अध्यात्मले हिटलरमाथि पनि भरोसा राख्छ, इदी अमिनमाथि पनि भरोसा राख्छ कि यो व्यक्तिलाई ठिक कुरा हामीले बुझाउन सक्यौँ र ध्यान गर्न सक्यो भने आफ्नो मूल स्वभाव चिन्छ, यो आतङ्ककारी हुनुपर्ने जरुरी छैन। शान्ति हाम्रो मूल स्वभाव हो। मनुष्यभित्रको शान्ति हरण गर्न सक्ने क्षमता कसैको पनि छैन। मनुष्यले जीवन बाँच्न जानेन भने आफै अशान्त हुन्छ। कुनै ग्रह नक्षत्र लागेर मलाई अशान्त बनाउने होइन। कुनै ग्रह नक्षत्रलाई कसैले काम दिएको छैन कि मान्छेलाई खोजी खोजी अशान्त बनाउँदै हिँड भनेर। प्रेम मनुष्यको मूल स्वभाव हो, ध्यान दिनु होला। कोही पनि मान्छे आज बडो हिंस्रक होस्, हत्यारा होस्, त्यो माथि भरोसा कम नगर्नुहोस्। मान्छेमाथि भरोसा कम गर्नु हुँदैन। जतिसुकै नालायक मान्छे होस्, ऊभित्र प्रेमको अग्नि त्यति नै जीवित छ जति भगवान बुद्धभित्र छ, जति भगवान कृष्णभित्र छ। एक रत्ती प्रकृतिले कम दिँदैन, एक रत्ती पनि कम हुँदैन मनुष्यमा। ईश्वरले एक रत्ती भेदभावै गर्दैन। भेदभाव गऱ्यो भने त ईश्वरै होइन त। हामी भन्ठान्छौँ ईश्वर महान अवतार, भगवान कृष्ण अवतार, म खतम भनेको ईश्वर पापी हो भन्नु हो। अरू कसैलाई बढी दिएछ मलाई कम दिएछ भनेपछि पापी ईश्वर भयो कि भएन? ईश्वरलाई पापी देख्ने सोच नै पापी हो। त्यसले कहीँ रत्ती पनि तलमाथि गर्दैन। शान्ति पनि उति नै दिएको छ, प्रेम पनि उति नै छ, ध्यान दिनुहोला। खुसीको सम्भावना पनि उति नै छ कि सारा मनुष्यता एकैचोटि हाँस्न सकोस्, त्यसरी अट्टहास गर्न सक्ने सम्भावना हामीमा दिएको छ। रोएर जीवन बाँच्नु पर्दैन, त्यति खुसियाली हामीलाई दिएको छ। फेरि कस्तो खुसियाली दिएको छ? यति मौलिक दिएको छ कि कसैले मेरो खुसियाली छिन्ने तागत पनि राख्दैन। कुनै शस्त्र अस्त्रले, संसारको कुनै पनि तागतले मेरो खुसियाली छिन्न सक्दैन। त्यति दिया छ मनुष्यलाई खुसियाली। म भनेको मनुष्य हो। त्यति नै आनन्द पनि दिया छ, एकदम बडो ढुक्क प्रकारको आनन्द। त्यति नै चेतना पनि दिया छ, चेतनामा पनि तलमाथि छैन। भगवान बुद्ध जागृत देखिनुहुन्छ, म जागृत छैन, जागृत हुन बाँकी छ, तर ठिक छ, उहाँ केही हजार वर्ष अगाडि जाग्नुभयो, म केही हजार वर्ष पछाडि जागृत हुन्छु, तर भित्रको खुबी चाहिँ उत्तिकै छ। अध्यात्मको मूल खोज हो कि सबै मनुष्य वस्तुत उस्तै हुन्छन्। असली अध्यात्मले भगवान कृष्णमा, भगवान राममा र भट्टीमा त्यो कुलतमा फसेको व्यक्तिको बिचमा फरक देख्दैन।
एउटा कृष्ण बनिसक्यो, अर्को बन्न बाँकी छ। अहिले कंस बनिरहेछ, कंस पनि कृष्ण बन्छ कुनै दिन। कंस पनि कंस भएर उसको जीवनबाट मोक्ष सम्भव छैन। कृष्ण नै नबनिकन मोक्ष नै छैन यहाँ। म जति खुसी हुन सक्छु त्यति खुसी हुनै पर्छ, जति प्रेम गर्न सक्छु त्यति प्रेम गर्नै पर्छ। मैले जति विवेकले ज्ञानले भरिन सक्छु म त्यति विवेकले त्यति ज्ञानले भरिनै पर्छ। त्यो नपाइकन मुक्ति सम्भवै छैन जीवनबाट। त्यसकारणले हामी हरेक प्रकारले ढुक्क भए हुन्छ कि म भित्र सम्पदा अरू कोही भन्दा कम छैन। अब हेर्नुहोस् त, असली अध्यात्ममा कसैको शोषण सम्भवै छैन। को गुरु को शिष्य, गुरु ठुलो शिष्य सानो कहिले पनि हुँदैन। हामीले आदर गर्छौँ, सम्मान गर्छौँ, त्यो मेरो हृदयको भाव हो। तर जति गुरुभित्र चेतना छ शिष्यभित्र पनि त्यति नै चेतना हुन्छ। ध्यान दिनु होला, कसैमा पनि गुरु शिष्यको त कुरा छोडिदिनुहोस्, म भगवान कृष्ण र साधारण मान्छेको कुरा गर्दैछु, म भगवान बुद्ध र साधारण मान्छेको कुरा गर्दैछु। ईश्वरले भगवान बुद्धलाई बढी दिएका छैनन्, मलाई कम दिएका छैनन्, हुनै सक्दैन यो। बीज रूपमा हामी एउटै हौँ। भगवान बुद्धले आफूभित्रको बुद्धत्व चिने, मैले चिन्न बाँकी छ, यति मात्रै फरक हो। समय आउँछ सो म पनि चिन्छु, तपाईँ पनि चिन्नुहुन्छ, सबैले चिन्नेछन्, यति नै फरक। र आफूभित्रको मूल गुण पत्ता लगाउने विज्ञान हो ध्यान। कुनै विज्ञान छैन संसारमा अरू जसले मेरो मूल गुण, मेरो मूल स्वभाव पत्ता लगाओस्। म कति शान्त हुन सक्छु केवल ध्यानको गहिराईमा बोध गर्न सकिन्छ। म कति प्रेमल हुन सक्छु, सारा ब्रह्माण्डलाई मैले प्रेम गर्न सक्छु, अहम ब्रह्मास्मि भन्न सक्छु। म ब्रह्म भएँ, ब्रह्म भएँ भने यानि मेरो छाती पनि ब्रह्मको जत्रो भयो, सारा ब्रह्माण्ड मेरो छातीमा अटायो। मैले मेरो परिवारलाई मात्रै प्रेम गरेको छैन, मेरो धन सम्पत्तिलाई मात्रै प्रेम गरेका छैन, मेरा दुश्मनलाई पनि म त्यति नै प्रेम गरेको छु, मेरा छिमेकीलाई पनि त्यति नै प्रेम गरेको छु, आतङ्ककारीलाई पनि त्यति नै प्रेम गरेको छु, देवताहरूलाई पनि त्यति नै प्रेम गरेको छु, राक्षसहरूलाई पनि त्यति नै प्रेम गरेको छु, सारा ब्रह्माण्ड वनस्पतिलाई पनि त्यति नै मैले प्रेम गरेको छु, ग्रह नक्षत्र तारालाई पनि त्यति नै प्रेम गरेको छु भन्ने अभिव्यक्ति हो अहम ब्रह्मास्मि। त्यहाँसम्म पुग्न सक्छ मनुष्य। ध्यानको गहिराईमा मात्रै मभित्र कति ज्ञान रहेछ त्यो बुझ्न सक्छ। त्यसकारणले ध्यानको विकल्प छैन, ध्यानको विकल्प बढी ध्यान हो। यदि जीवनमा मेरो केही कमी छ भन्ने लाग्छ भने ध्यानको कमी हो। ध्यान बढाउँ, जहाँ जहाँ कमी छ त्यो स्वतः पूर्ति हुन्छ। शरीरका समस्या होलान्, मनका समस्या होलान्, कुनै यस्तो ठाउँ छैन जहाँ ध्यान काम गर्दैन, सम्भवै छैन। ध्यानले काम गरेन भने नि सम्पूर्ण मनुष्यले एकैचोटि पासोमा झुन्डिएर आत्महत्या गर्दै हुन्छ। केही काम छैन जिन्दगीको, ध्यान दिनु होला। ध्यान अन्तिम आशा हो मनुष्यको। Is the last hope, meditation is the last hope. ध्यानले काम गरेन भने जीवनमा केहीले पनि काम गर्दैन र ध्यानले काम नगर्ने भन्ने नै हुँदैन। मैले ठिकसँग ध्यान गरेँ कि गरिनँ, जाने कि जानिनँ, त्यति मात्रै हो। ध्यानको सम्भावना रहिन्जेल मनुष्यले आत्महत्या गर्नु पर्दैन। किनभने नि म जतिसुकै बिग्रिउँ, जेसुकै हुँ, म ठुलो हिंस्रक हुँ, हत्यारा हुँ, म विक्षिप्त भइसकेको, पागल भइसकेको व्यक्ति हुँ, जेसुकै हुँ, मैले ध्यानको सहारा लिएँ भने म भित्रको ध्यानले मलाई बचाउँछ। किनभने नि त्यो मूल पुँजी पागलसँग पनि त्यति नै हुन्छ जति परमहंससँग हुन्छ, कहीँ पनि फरक हुँदैन, उति नै हुन्छ, बराबर हुन्छ। कोही व्यक्ति यति बिग्रिसकेका हुन्छन् कि यो जन्ममा ध्यान गर्न सक्दैनन्, त्यो अलग कुरा हो। मरेपछि फेरि आउनु परिहाल्छ, फेरि बच्चा, फेरि त्यही बडो आनन्दित खुसीले भरिएको बच्चा जन्मिन्छ, फेरि ध्यानको सम्भावना बोकेर आउँछ। ईश्वर कहिले थाक्दैन, मान्छे थाक्न सक्छ। ईश्वरलाई थाहा छ कि यो भित्र म टनाटन भरिएको छु, के को चिन्ता भयो यसलाई। ईश्वर बडो अचम्मको चिज।
ऊ जहाँ छ जस्तो छ म भित्र पनि त्यति नै छ पुरै। म भित्र त्यति नै भए पनि त तपाईँ कहाँ कम हुनुपर्ने हो नि, त्यहाँ पनि त्यति नै छ। फेरि कस्तो बाँडिन सक्या होला। एकोहम बहुश्याम, एक थिएँ अनेक हुन्छु। जहाँ जहाँ छ कमिलाभित्र पनि फेरि त्यति नै छ टनाटन जति हात्तीभित्र छ। कैलाश पर्वतमा पनि त्यति नै छ जति मेरो गाउँको ढिस्कोमा छ, त्यति नै छ। जहाँ तहीँ ऊ बराबर छ, ऊ सम छ। असमानता उसले जानेकै छैन, कहीँ कम हुने कहीँ बढी हुने उसले गर्नै सक्दैन, किनभने ऊ पुरै छ, जहाँ पनि छ ऊ पुरा मात्रै हुन सक्छ। र यो पूर्णताको अनुभूति, म पूर्ण छु भन्ने अनुभूति पनि ध्यानबाट मात्रै सम्भव हुन्छ। केवल ध्यानबाट सम्भव हुन्छ आफ्नो पूर्णता हेर्ने। म मनुष्यको रूपमा कति चम्किन सक्ने रहेछु त? आकाश मेरो सिमाना हो कि ग्रह नक्षत्र तारा मेरा सिमाना हुन् कि सारा ब्रह्माण्डले पनि मलाई सिमाना लगाउन सक्दैन भन्ने कसरी थाहा पाउने? 2-4 करोड रुपियाँ भएर, दुई चारवटा लाल पूर्जा भएर यस्तो कुरो थाहा हुन्छ? केही पनि हुँदैन थाहा। मेरो सिमाना के हो, कति ठुलो छु म कसरी थाहा पाउने? कति विराट छु म कसरी थाहा पाउने? त्यो थाहा पाउने सारा विज्ञान ध्यान हो। म कति बढ्न सक्छु, कति खुसी हुन सक्छु, कति नाच्न सक्छु, कति गाउन सक्छु, कति हाँस्न सक्छु, त्यो नाप्ने विज्ञान पनि ध्यान हो। ध्यानबाट मात्रै मलाई मेरो गहिराई थाहा हुन्छ, ध्यानबाट मात्रै मलाई मेरो उचाइ पनि थाहा हुन्छ। त्यसकारणले मेरो कुनै समस्या छ, ध्यानबाट समाधान भएन भने एउटै कुरो बुझे हुन्छ, बढी ध्यान भएपछि समस्या समाधान हुन्छ। अब कुनै समस्यै छैन जसको जुनको समाधान ध्यानमा नहोस्। त्यसकारणले कम ध्यानको समाधान बढी ध्यान हो, अरू कुनै विकल्पै छैन मनुष्यसँग। अन्तिम विकल्प हो यो। ध्यान छैन अब सकियो भनेदेखि त हामी सबै एकैचोटि टुङ्गो गरेर जीवनलाई समाप्त पारिदिए हुन्छ, के अर्थै छैन त्यस दिनपछि के बाँच्नु? म कुकुर हुँ, कुकुरै भएर मर्नुपर्छ भने बाँच्नुको तात्पर्य आज पनि कुकुर, 70 वर्षमा पनि कुकुर, त 70 वर्ष अरू किन बाँच्नु? दुई चारवटा खसी खान, कुखुरा खान, जाँड खान किन बाँच्नु? होइन, म आज जस्तो छु म पुरै परिष्कृत हुन सक्छु, म ग्रह नक्षत्र तारासँग आकाशसँग कुरा गर्न सक्छु, म स्वर्गसँग मित लगाउन सक्छु भन्ने थाहा भए पो बाँच्न मजा आउँछ त जिन्दगीमा, नत्र के बाँच्नु? यत्रै सानो घुमिरहेछ, हिजो अस्ति पनि झुसिल किरा गडेउला जस्तै लत्रेर हिँडिरहेको थियो, आज पनि हिँडिरहेछ। मर्ने बेलासम्म त्यसै गरी हिँड्छु म, मेरो जीवनमा कुनै परिवर्तन हुँदैन, रूपान्तरण हुँदैन भन्ने मलाई लाग्यो भने बाँच्नुको औचित्य केही पनि भएन। आज म जस्तो छु मर्ने बेलासम्म त्यस्तै रहन्छु भने के भयो त? खानै बाँचे त रहेछु नि म। ध्यान एक मात्र सम्भावना हो। ध्यानले हरेक दिन नयाँ बनाउँछ, हरेक दिन नयाँ बनाउँछ हामीलाई। ध्यानले मलाई पुरानो बनेर बाँच्नै दिँदैन। अलि दिन ध्यान गरिराख्नुहोस् त, कहाँ जान्छ यो पुरानो वृत्तिहरू, कहाँ मर्दो रहेछ, कहाँ मर्छ मर्छ। र मौलिक रूपमा फेरि जबरजस्ती ध्यानले बाहिरबाट केही ल्याउँदैन, बाहिर सिकेका बुझेका अरूका गुण ध्यानले ल्याउँदैन, यहाँ केही पनि ल्याउँदैन। ध्यान फोटोकपी मसिन होइन, मलाई भगवान बुद्धको जस्तो बनाउँदैन ध्यानले। भगवान बुद्ध त एउटा भए सकियो, भगवान कृष्ण एउटा भए सकियो, म भए भानु जस्तो नै हुन्छु, कृष्ण जस्तो कहिले बन्दिनँ। कृष्ण जस्तो बने भने म डुप्लिकेट बन्छु, ओरिजिनल बन्दिनँ। न शिष्य गुरु जस्तो बन्न सक्छ, कोही को जस्तो पनि बन्न सक्दैन। तर पनि म नयाँ बन्न सक्छु, हिजोको भानुलाई म जित्न सक्छु, आजको नयाँ भानु बन्न सक्छु म। फेरि आज जति मैले मेरो सिमाना देखेको छु, भोलि त्योभन्दा ठुलो हुन सक्छु म, त्योभन्दा विराट हुन सक्छु म। त्यो सम्भावना केवल ध्यानमा छ। त औषधि छ अरू कुनै मनुष्यको जीवनमा अन्तिम औषधि ध्यान बाहेक? ध्यान बाहेक मनुष्यको जीवनमा अरू कुनै औषधि छैन र त्यही महाऔषधि हामीले सिक्यौँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतम सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।